नमस्कार, हामी नुवाकोटको ककनीमा आइपुगेका छौँ। ककनी भन्ने बित्तिकै कृषि उपार्जनका दृष्टिकोणले दुईवटा उत्पादन चाहिँ असाध्यै चर्चित छ, पहिचानात्मक रूपमै यो स्थानसँग अनुन्याश्रित रूपमा जोडिएको छ। एउटा ट्राउट माछा र अर्को स्ट्रबेरी। स्ट्रबेरी यो जापानी फल हो, तर पछिल्लो दशकमा नेपालमा पनि असाध्यै लोकप्रिय फल छ र संस्थागत रूपमै व्यावसायिक रूपमा प्राङ्गारिक उत्पादन पनि हुन थालेको छ। ककनीमा अहिले हिमबेरी भन्ने उत्पादन अथवा त्यो संस्थागत संरचनामा अहिले 1000 रोपनी भन्दा बढी क्षेत्रफलमा यसको व्यावसायिक रूपमा खेती गरिएको छ र त्यसमा प्रत्यक्ष रूपमा 160 किसानहरू आबद्ध हुनुहुन्छ। बिरुवाका दृष्टिकोणले यो वर्ष मात्रै 8 लाख बिरुवा लगाइएको छ। व्यावसायिक रूपमा किसानहरूले आफूले उत्पादन गरेको ठाउँमै 450 रुपियाँ किलोको मूल्य पाउँछन्। प्राङ्गारिक रूपमा उत्पादन हुन्छ र त्यसको ग्रेडिङ गरेर बजारमा चाहिँ 400, 500, 600, 800, 1000 रुपियाँसम्म बिक्री वितरण हुन्छ। केही साता अगाडि मैले चाहिँ यो प्राङ्गारिक र स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले त्यसको विषयमा मैले सामाजिक सञ्जालमा यहाँहरूलाई आह्वान गरेका कारणले यसको खेती गरिएकै ठाउँ कस्तो छ त्यो पनि हेर्न पाइयो भने र अरू किसानले पनि अनुसरण गर्न सक्छन् भनेका कारणले हामी यही ठाउँमा आइपुगेका छौँ। र यो प्रविधि नेपालमा एकजना जापानी महिलाले भित्राए पनि त्यसको समन्वय र यसको प्राविधिक समन्वयात्मक रूपमा ठुलो अग्रसरता लिनुभएको छ श्रीकृष्ण अधिकारीजीले। श्रीकृष्णजीलाई म हार्दिक स्वागत गर्छु।
हस्, नमस्कार।
मैले पृष्ठभूमिमा अलिकति बताए पनि धेरै कुरा त यहाँहरूले नै हामीलाई बताउनु भएका कारणले यो कसरी भित्र एक दशक अगाडि?
यो स्ट्रबेरीको खेती चाहिँ जाइटी नेपालले आजभन्दा 30-32 वर्ष अगाडि यो ठाउँमा यो हावापानी चाहिँ स्ट्रबेरीको लागि सुइटेबल छ भनेर जाइटीले सुरु गरेको थियो। तर परम्परागत तरिकाले सुरु गरिरहेको थियो। यसको व्यावसायिक त्यस्तो खेती थिएन, तर खेती चाहिँ भइराखेकै थियो। तर यसलाई अलिकति प्रविधि मैत्री अनि भेराइटी, यो हाम्रो जातको चयनको हिसाबले पनि अलिकति राम्रा जातको चाहिँ खेती गर्ने मनसाय हुँदाहुँदै पनि यहाँ एकजना जापानिज जोडी यो एरियामा आउँदै गर्दाखेरि चाहिँ यहाँ अलिकति यो ठाउँ, यो हावापानी चाहिँ स्ट्रबेरी खेतीको लागि चाहिँ एकदमै राम्रो छ भन्ने भएपछि मलाई त्यतिखेर केही तालिमको लागि जापान गएँ र जापानमा केही समय फिल्डमै काम गरेर सिकिएको अनुभव पश्चात चाहिँ यहाँ जापानी भेराइटीका तोचियोतोमे, निहो भेराइटीहरू चाहिँ यहाँ व्यावसायिक रूपमा हिमेबेरीले our farm भन्ने संस्था जो हाम्रो नानामीजी हुनुहुन्छ, नानामी सान, उहाँले चाहिँ यहाँ सुरु गर्नुभयो र स्थापना कालमा सुरुमा थोरै किसानहरूबाट सुरु भएको यो एउटा कम्युनिटी फार्मिङ भनौँ, सबैजनाको सहकार्यमा भएको फार्मिङ आजको दिनमा 160 जना किसान आबद्ध हुनुहुन्छ र उहाँहरूको जग्गामा हाम्रो आवर फार्मले हिमेबेरीले प्रविधि र चाहिँ प्राविधिक उहाँहरूले उपलब्ध गराएर यसको उत्पादनको बजारीकरण चाहिँ हिमेबेरी भन्ने ब्रान्डमा चाहिँ एकदमै व्यावसायिक तरिकाले भइराखेको छ।
हजुर।
यो चाहिँ विषादी रहित छ यो उत्पादन। अनि यहाँ नै एक किसिमको एक चरणको चाहिँ प्याकेजिङ ग्रेडिङको काम चाहिँ यहाँ नै हुने कारणले गर्दाखेरि पनि यो अलिकति प्याकेट खोल्ने बित्तिकै खानालाई लायक छ, यसलाई फेरि पखालिरहनु पर्ने अथवा त्यस्तो गर्नुपर्ने छैन। र प्रविधिको हिसाबले चाहिँ यहाँ मल्चिङ प्लास्टिक हजुरले देख्न सक्नुहुन्छ।
हजुर।
यो बिछ्याएको जो प्लास्टिक छ यो मल्चिङ प्लास्टिक भन्छ यसलाई।
हजुर।
यो चाहिँ इजरायलमा काम गर्दै गर्दाखेरि यस्ता प्रविधिहरूमा काम गर्ने मौका पनि पाएँ। र यो मल्चिङ प्लास्टिकले चाहिँ के गर्छ भने माटोको चिस्यान जोगाइराख्छ, झार उम्रिन दिँदैन, बिरुवालाई चाहिने मलखाद खाद्य तत्त्वहरूलाई चाहिँ उडेर जान दिँदैन।
हजुर।
यो सँगसँगै थोपा सिँचाइ प्रविधि र माथि देखिराखेको चाहिँ यो चरा छेक्ने जाली जुन यहाँ हामीले माथि देख्न सक्छौँ, यो जाली चाहिँ चरा छेक्ने जाली।
ए, यो जाली चाहिँ
चराले चाहिँ धेरै समस्या हुने कारणले गर्दाखेरि चाहिँ यो सस्तो पनि छ, सरल पनि छ, किसानले आफै ल्याएर सजिलैसँग चाहिँ यो चाहिँ जडान गर्न सक्ने कारणले गर्दाखेरि चाहिँ यो चराचुरुङ्गीबाट जोगाउनलाई यो चरा छेक्ने जालीको पनि प्रयोग गरिएको छ।
ए
हुन्छ, यो यसमा त्यस्तो चाहिँ किरा मार्ने, घातक मानव शरीरलाई असर गर्ने कुनै पनि विषादीहरूको प्रयोग छैन।
म आफै टिपेरै खान्छु।
त्यसले गर्दाखेरि चाहिँ यो यसमा टिपेर खानलाई लायक हुन्छ। यो यसरी टिपेर खाने गरेर धेरै चाहिँ कस्टमरहरू फिल्डमै आएर चाहिँ उचित मूल्य तिरेर टिपेर खाने पनि हुनुहुन्छ अहिले पछिल्लो समय चाहिँ।
यो अभ्यास चाहिँ के रहेछ भने अहिले अब जापानीहरू अथवा अरू देशबाट आयो भने लाने प्रयोजनबाट होइन कि बारीमै बिहानदेखि बेलुकासम्म जति सकिन्छ खाने भनेको 1200 रुपियाँ तिरो पनि खान सकियो होइन।
हजुर, खाने, हजुर हो, यहाँ पनि त्यही छ। 1200 रुपियाँ तिरेपछि चाहिँ तपाईँको लान पाइएन, खानालाई एउटा सर्टेन टाइम दिएको हुन्छ, त्यो टाइमभित्र उसले चाहिँ खान, हेर्न, फोटो खिच्न चाहिँ पाइयो, लिएर जान चाहिँ पाइएन। लिएर जानलाई छुट्टै पैसा तिरेर फेरि लिएर जानु पर्यो।
जस्तो यो अरू क्षेत्रमा पनि यसरी नै समुदाय स्तरबाट हामी गर्छौँ, गर्न चाहन्छौँ भन्ने हो भने कसरी तपाईँहरूले समन्वय अग्रसरता लिनुहुन्छ?
यो मोडल, यो एकदमै यो नमुना मोडल छ। यो नेपाल सरकारले, यो कृषि मन्त्रालयले, यहाँको गाउँपालिका अथवा प्रदेश सरकारले यो एकदमै बुझ्नै पर्ने मोडल छ कि एउटा विदेशीले हाम्रो ठाउँको चाहिँ यो महत्त्व बुझेर यो खालको मोडल सुरु गरिरहन सक्छन् भनेदेखि यस्ता पकेट क्षेत्रहरू हाम्रा काहीँ नास्पातीका होलान्, काहीँ स्याउका होलान्, काहीँ यस्तै स्ट्रबेरीका होलान्, काहीँ रायोको सागको मात्रै होला, दोलखाको मुढेमा चाहिँ तपाईँको चाहिँ आलुको होला।
हजुर,
यस्ता पकेट क्षेत्रहरू बनाएर प्रविधि मैत्री र तपाईँको बजारीकरण पनि मा सरकारले अलिकति भूमिका खेलिदिने हो भनेदेखि एकदम
म यो टिपेर परीक्षण पनि गर्छु। यो अरूभन्दा ठुलो पनि छन् होइन यो?
यो ठुला छन्। यसमा चाहिँ एकदम अर्ग्यानिक मल बढी मात्रामा छ, जसले गर्दाखेरि ठुलो र स्विटनेस धेरै छ। यतिसम्म राम्रो छ कि ककनीको स्ट्रबेरी जापानिजले त्यो स्विट कन्टेन्ट नाप्ने चिजले प्रत्येकचोटि अथवा 15-15 दिनमा यहाँ नापिरहन्छ प्राविधिकले। हाम्रो यसको स्विटको मात्रा चाहिँ जापानमा भन्दा पनि धेरै राम्रो छ।
यसको फाइदा चाहिँ के के हो?
यो चाहिँ वृद्धले बच्चाले जसले नै खान मिल्ने फल, यसमा भिटामिन सी लगायतका धेरै चाहिँ न्युट्रिएन्टहरू पनि पाइने होइन। यो बिरामीले खान नहुने भन्ने खालको छैन, यो जुनसुकै बिरामीले पनि खान मिल्यो, बच्चादेखि वृद्धसम्मले खान मिल्ने भएको भएर पनि यो फल चाहिँ जापानिजहरूले चाहिँ दिनको 6वटा 7वटा चाहिँ खानै पर्छ भन्ने खालका कन्सेप्ट छ, जसले गर्दाखेरि पनि उनीहरू अलिकति लामो समय बाँचिरहेका छन्, अलिकति रष्टपुष्ट देखिन्छन्।
तपाईँले इजरायलमा 10 वर्षसम्म कृषि गरेर अनि अहिले नेपालमा चाहिँ कृषि औजारदेखि लिएर अरू थुप्रै, आफूले सुरुमा कृषि कर्म गरेर कृषि औजारदेखि लिएर थुप्रै कुरामा कृषिमा पनि सम्भव छ भन्ने कुरा देखाउनु भएको छ।
हजुर
अलिकति आफ्नो अनुभूति पनि बताइदिनुहोस् न, समस्याका बावजुद पनि कसरी अवसर भेट्न सकिन्छ, गर्न सकिन्छ भनेर।
हो, त्यहाँ इजरायलमा जब त्यो प्रविधिमा काम गरेर आएपछि चाहिँ नेपालमा पनि सम्भव छ भन्दै म लगायत धेरै साथीहरू चाहिँ यो प्रविधि विस्तारमा तरकारी खेती होइन लगायत यस्ता खालका स्ट्रबेरी खेती होइन, यो थोपा सिँचाइ अथवा त्यसमा लाग्ने प्रविधिहरूको बारेमा चाहिँ इजरायल जस्तो मरुभूमिमा त त्यो सम्भव छ भने नेपाल त यति फर्टाइल ल्यान्ड छ, यहाँ किन सम्भव छैन भन्ने हिसाबले जुन 14-15 वर्ष अगाडि सुरु गरेका यी प्रविधिहरू आज यो किसान मैत्री छन्, यो किसानको अपरिहार्य जस्तो भइसकेको छ। आज यो अनुमान गर्न सक्नुहुन्छ तपाईँहरूले, आज यदि यो मल्चिङ प्लास्टिक, त्यो सुन्दाखेरि प्लास्टिक हो, तर यसले यो कारणले गर्दाखेरि किसानको कति मेन पावर कस्ट, कति ज्याला घटेको छ, नत्र झार उखाल्नु पर्यो उत्तिकै, मलखा जति झारले खाइदिन्छ, बिरुवाभन्दा झार ठुलो हुन्छ, त्यसले ओख बनाउँछ अनि राम्रो उत्पादन दिँदैन थियो भने यस्ता मल्चिङ, थोपा सिँचाइ प्रविधिहरू साधारण हो, यो चरा छेक्ने जाली, यस्ता यस्ता प्रविधिहरू स्प्रिङ्कलरले चाहिँ किसानको एकदमै अपरिहार्य प्रविधि झैँ यो पछिल्लो समय बनेको छ। र यसलाई चाहिँ सरकारले यो बाहिरबाट आउने प्रविधिहरू भएका कारणले गर्दा कति प्रविधिहरूमा भन्सार छुटका कुराहरू होलान्, कति प्रविधिहरूमा चाहिँ किसानलाई सहज बनाइदिने अथवा त्यो खालका अनुदानका कार्यक्रमहरू राखिदिने होलान्, पकेट क्षेत्र बनाइदिने होलान्। हाम्रा जग्गाहरू खण्डीकरण हुँदै गइराखेको छ, यसलाई अलिकति सहकार्य मोडलमा, सहकारी मोडलमा अथवा एकीकृत फार्मिङको मोडलमा लिएर जान सक्ने र पकेट क्षेत्र त्यो गाउँपालिकामा चाहिँ अकबरे खोर्सानी मात्रै पाइन्छ है, अथवा त्यो गाउँपालिकामा चाहिँ स्ट्रबेरी मात्रै पाइन्छ, त्यो गाउँपालिकामा चाहिँ फलानु तरकारी मात्रै पाइन्छ भनेर त्यस्ता पकेट क्षेत्र बनाइदिने हो भने हामीलाई प्राविधिक पनि त्यही विषयसँग सम्बन्धित विषय विज्ञहरूलाई चाहिँ नेपाल सरकारले हायर गर्न सक्थ्यो र बजारको पनि चाहिँ त्यही खालका उचित व्यवस्थापन हुन्थ्यो होला। यही छ मेरो चाहिँ प्रविधि मैत्री, यो किसान मैत्री चाहिँ यो व्यवस्था सरकारले बनाइदिएदेखि अलिकति व्यावसायिक कृषि फस्टाउँथ्यो होला।
हस्, यहाँ काठमाडौँदेखि ककनीसम्म आज हाम्रो यात्राको सारथी पनि बन्नु भएको छ। जसरी आफूले कृषि कर्म गरेर अरूका लागि पनि कर्म गर्ने एउटा डबली बन्न सकौँ भन्ने प्रयत्न गर्नुभएको छ, यहाँको अभियान सफल होस्।
हस् हस् हस्, धन्यवाद।
र अब यही बिचमा हामीसँग हुनुहुन्छ शिव पोखरेलजी। शिव पोखरेलजी पनि लामो समय इजरायल बसेर र अहिले चाहिँ यहाँका 160 कृषकहरूका लागि प्राविधिक र अरू व्यवस्थापकीय सहयोग गर्नलाई यहीँनिर स्थायी रूपमा बसोबास गर्नुहुन्छ। तपाईँले गर्नु के के हुन्छ यहाँ ककनीमा?
मैले चाहिँ यहाँ विगत 8 वर्षदेखि चाहिँ यहाँ बसेको छु म। अक्टोबर 1, 2016मा चाहिँ म आएको हुँ। म चाहिँ यहाँ आउँदाखेरि चाहिँ 22 जना किसान मात्रै हुनुहुन्थ्यो हामीसँग आबद्ध।
ए त्यहाँबाट सुरु गरियो।
त्यहाँबाट चाहिँ त्यो टनेलमा मात्रै लगाइन्थ्यो त्यति बेला। त्यसपछि चाहिँ हामी अब ओपन फिल्डमा पनि किसानहरूको मागअनुसार ओपन फिल्डमा पनि लाने भन्ने कुरा भयो हुनाले अनि ओपन फिल्डमा चाहिँ अहिले स्थापित गरिएको छ 8 हेक्टरमा। म चाहिँ यहाँ टेक्निकल्ली किसानको फिल्डमा जाने, के समस्या छ अनि उहाँहरूलाई चाहिँ के आवश्यक छ, हामीले चाहिँ यहाँ एकदमै कम हानिकारक विषादी अथवा जे भए पनि अर्ग्यानिक चाहिँ हामीले चाहिँ विषादीहरू प्रयोग गर्छौँ। त्यसबाट चाहिँ मैले चाहिँ अब मेरो मेन रोल भनेको किसानलाई चाहिँ सपोर्ट गर्ने, टेक्निकल्ली फिल्डमा गएर अनि अफिसमा आएर उहाँहरूले चाहिँ के समस्या ल्याउनुहुन्छ र आफै गएर फिल्डमा गएर चेक गर्ने, माटो चेक गर्ने, यो न्युट्रिसन पुगेको छैन यताउता सबै कुराहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम गर्छु। र बाँकी चाहिँ समय भयो भने म हाम्रो अफिसमा म्यानेजमेन्ट सम्बन्धी काममा यताउता सहयोग पनि गर्छु नर्मल्ली।
तपाईँले एक्लै यहाँ 160 किसानहरूका लागि चाहिँ गर्न सकिरहनु भएको छ, सम्भव भइरहेछ।
सक्छु।
यो कसरी गरिन्छ? जस्तो यो टिपेर यो बजारसम्म पुग्ने प्रक्रिया के छ?
अब यो चाहिँ किसानहरू चाहिँ जस्तै उहाँहरूले टिपिराख्नु भएको छ अहिले। अब यो चाहिँ उहाँ गएर हाम्रो अब निश्चित किसानहरूसँग के अरे हामीले चाहिँ एग्रिमेन्ट गरेको छ प्राइसको। हामीसँग एबिसी भन्ने हुन्छ अथवा के अरे गोल्ड, रुबी, डायमन्ड भनेर चाहिँ अहिले उ गरेको छ, त्यसलाई व्याख्या गरेको छ। अनि त्यो चाहिँ उहाँहरूले चाहिँ लगेर चाहिँ ग्रेडिङ गर्छ उहाँ कलेक्सन सेन्टरमा। त्यसपछि त्यो कलेक्सन सेन्टर गरिसकेपछि उहाँहरूको चाहिँ त्यो अनुसारको इन्ट्री हुन्छ। अनि त्यहाँबाट चाहिँ हामीले फेरि त्यसबाट पनि फेरि हामीले एबिसी भनेर अब त्यसलाई चाहिँ प्याकिङ गर्छौँ। 300 ग्रामदेखि 320 ग्रामको प्याकेटमा गर्छौँ र त्यो चाहिँ हाम्रो डेली प्रत्येक दिन बिहान चाहिँ गाडीबाट उहाँ हाम्रो आउटलेट छ, काठमाडौँमा अफिस छ, उहाँहरूले चाहिँ त्यो रिसिभ गर्नुहुन्छ र उहाँहरूले चाहिँ अब मार्केटमा पुऱ्याउनुहुन्छ।
हुन्छ हजुर, हस्। दिदी, तपाईँहरूले कहिलेदेखि गर्नुभयो यो खेती?
8 वर्ष अगाडिदेखि हो।
8 वर्ष। पहिले त्योभन्दा अगाडि चाहिँ के लगाउनुहुन्थ्यो यहाँ?
त्योभन्दा अगाडि मुला, मटर कोसा, आलु, यस्तै मकैहरू।
मुला र मटर कोसाको तुलनामा यो लगाउँदाखेरि चाहिँ के फाइदा हुँदो रहेछ?
मुला मकै भन्दा चाहिँ यो स्ट्रबेरीमा चाहिँ धेरै आम्दानी।
यो जस्तो अब यो कति रोपनीमा लाउनु भएको छ तपाईँहरूले?
यो
2 रोपनी जति होला होइन?
बढी छ, कति हजार
अलिक बढी,
3, 3-4 रोपनी जतिमा।
भन्दा थाहा हुन्छ।
3-4 रोपनी भनेको 4 रोपनीमा तपाईँहरूले एउटा फसलमा कति रुपियाँ आम्दानी हुन्छ?
हजुर, 4 रोपनीमा लगभग हुन्छ होला 5 लाख जति।
5 लाख जति हुन्छ है एउटै सिजनमा।
हजुर,
अनि त्यही भएर त लगाउनुपर्छ त।
4देखि 5। तर यसमा लगानी पनि धेरै लाग्छ। पहिला सुरु बेर्ना, बिरुवा थापेर, अनि फेरि बिरुवा थापिसकेपछि कटिङ गरेर फेरि खनजोत गरेर रोप्नुपर्छ। अनि धेरै मेहनत लाग्छ।
मेहनत अनुसारको प्रतिफल पनि आउँछ।
हजुर हजुर।
शुभ नाम यहाँको?
मेरो साननानी तामाङ।
हस् सान्नानीजी।
स्ट्रबेरी सुरु गरेको चाहिँ मोरलेस तपाईँको 22-25 वर्ष अगाडि नै सुरु गरेको हो होइन।
ए हजुर,
अनि यो चाहिँ यो पनि फर्स्टमा चाहिँ यो जापानिजले यो जाइडी नेपाल प्राली भन्ने चाहिँ एउटा जापानिज संस्था थियो पहिला।
हो, हजुर,
त्यो जाइडी नेपाल प्रालीले चाहिँ उता जापानबाटै अब तपाईँको यहाँ एउटा संस्था थियो।
हजुर,
अनि त्यो संस्थाबाट चाहिँ अब प्रत्येक किसानलाई 8 बोट 9 बोट 10 बोट बाँडेर के अरे दिएको थियो प्रत्येक घरहरूलाई।
हजुर,
त्यो 10 बोटबाट छ नि हामीले बिरुवा कलमी गऱ्यौँ, बिरुवा थाप्यौँ। त्यसले गर्दा अब 50 बोटबाट अब 10 बोटबाट 50 बोट बन्यो, 50 बोटबाट 100 बोट बन्यो। गर्दा गर्दा हामीले चाहिँ 50 बोटबाट एक वर्षमा 1-2 वर्षमा चाहिँ 700-800 बोट बनायौँ।
बनाइयो।
अब त्यो बेलामा अब रोग पनि लाग्दैन थियो तपाईँको। अनि गर्दा गर्दै त्यो खास व्यवस्था थिएन, त्यो व्यवस्थित थिएन त्यो।
थिएन
अब अहिले चाहिँ हिमबेरी भन्ने संस्था पनि एउटा जापानिजकै मद्दतबाट चलेको संस्था भएको भएर चाहिँ यो चाहिँ अलिकति व्यवस्थित तरिकाले चाहिँ सञ्चालन भएको भएर चाहिँ यो हिमबेरी चाहिँ करिब करिब 8-10 वर्ष भयो होला मोराले चाहिँ मलाई जहाँसम्म लाग्छ।
हो।
अनि अहिले चाहिँ राम्रै छ, तर दुःख पनि छ, पैसा पनि अलिकति कमाउनु नि कमाउँछ, दुःख पनि छ, खर्च पनि छ तपाईँको। अनि तर अलिकति समस्या चाहिँ किसानलाई कहाँनिर छ भने जस्तै यो रोप्ने बेलामा धेरै समस्या छ तपाईँको।
अनि
जस्तै अब यो भदौमा रोप्छौँ हामी, त्यो बेलामा किसानलाई कहाँनिर समस्या छ भने अब राज्यको अब न्युजहरू हेर्छ, यति मेट्रिक टन मल आयो भन्छ, त्यति मेट्रिक टन मल आयो भन्छ, 2500 पर्ने मललाई छ नि 5000 तिर्छु भन्दा नि पाउँदैन, समस्या त्यहाँतिर उत्पन्न हुन्छ।
हस्, तपाईँले उद्यम गर्नुभएको छ, किनभने अहिले सही कर्ममा हुनुहुन्छ। सही एउटा कुनै पनि जमिनमा सबभन्दा राम्रो उपार्जन के हुन्छ भन्ने पहिचान भयो र त्यो उपार्जन गर्न सकियो भने त्यसको लाभ हुन्छ।
हजुर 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 सर,
त्यसको लाभ तपाईँहरूले उठाइरहनु भएको छ। मेहनत त अवश्य गर्नुपर्छ, गरिरहनु भएको छ। हुन्छ, यहाँको कर्मशील हातका लागि धन्यवाद।
हजुर सर।
र काठमाडौँबाटै हामीसँगै नानी बाबुहरू आछन्, संस्कार यानालाई चाहिँ आफ्नो पहिलोपल्ट स्ट्रबेरी फार्ममा आएर टिप्दाखेरि कस्तो महसुस भयो? यहीँबाट खाँदा कस्तो छ स्ट्रबेरी?
मिठो छ।
राम्रै लाग्यो।
अनि संस्कार बाबुलाई
धेरै राम्रो लाग्यो।
के पक्ष मन पर्यो?
स्ट्रबेरी मिठो लागेर।
अनि कति टिप्यो यानाले, कति टिप्यो संस्कारले, कति टिप्यो स्ट्रबेरी? बिर्स्यो गर्न? खाना चाहिँ कतिवटा खायो?
खाना 4वटा।
चारवटा मात्रै? बढी खायो होला बिहानदेखि।
खाउ न, खाउ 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 खाउ
हस्। र यसरी भण्डारण गरिन्छ।
ओ खायो।
हामी स्ट्रबेरी फार्ममा आइपुगेका छौँ। यो अनौपचारिक रूपमै नै सही यसको प्रवर्धन गर्न सकियोस् भन्ने प्रयोजनबाट पनि हामी आइपुगेका छौँ। र स्ट्रबेरी यहाँ तिमीहरूले पनि खाऊ, म पनि खाइरहेको छु।
खानु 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 बाबु खाउ, त्यहाँ राख अनि छ नि टिपे लिएर खाउ न।
काठमाडौँबाटै हामीसँग आउनुभएको ज्योति कारणजितजी, संस्कार चौलागाई, याना चौलागाई, त्यसै गरी हामीलाई मार्गनिर्देशन गरेर यहाँसम्म ल्याइ पुर्याउने श्रीकृष्ण अधिकारीजी र छायाकार सहकर्मी नवराज अधिकारीप्रति आभार व्यक्त गर्दै अहिले हामी नुवाकोटको ककनीबाट बिदा चाहन्छौँ। नमस्कार।